यो बैठक आज असाध्यै महत्त्वपूर्ण यस अर्थमा पनि भएको छ भने करिब करिब नेपालको अहिलेको अवस्थामा जुन आप्रवासनको स्थिति छ, रोजगारीको अवस्था छ र नेपालको अहिलेको अर्थव्यवस्थामा विशेष गरिकन वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूको पसिनाले जुन हिसाबले चाहिँ यो मुलुकको चाहिँ अर्थतन्त्रको ठुलो एउटा हिस्सा ओगटेको छ, यो सबै कुरालाई चाहिँ नि कसरी हामी मर्यादित, व्यवस्थित र सुरक्षित बनाउन सक्छौँ भन्ने अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण चाहिँ विषयमा हामीले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ। करिब करिब 64-65 सालमा आएको ऐन कानुन नियमावली चाहिँ अहिले करिब 20 वर्ष भइसक्यो। त्यसलाई चाहिँ नि अब समसामयिक कसरी बनाउन सकिन्छ, समस्याहरू अहिलेसम्म आउँदाखेरि चाहिँ नि विभिन्न खालका समस्याहरू छन्, त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ, हामी सबै चाहिँ नि सरकारवालाहरू चाहिँ एकै ठाउँमा उभिएर चाहिँ यो सबै विषयलाई हामी कसरी हेर्न सक्छौँ, कसरी हाम्रा चाहिँ नेपालीहरू संसारको जुनसुकै ठाउँमा गए तापनि जहाँ गएर चाहिँ उनीहरूले चाहिँ श्रम गरेर बस्दाखेरि पनि उनीहरूले चाहिँ म यो मुलुकले मलाई हेरेको छ, यो मुलुकको म जिम्मेवार नागरिक हुँ र मेरो पनि मुलुकको जिम्मेवारी छ भन्ने चाहिँ अनुभूति कसरी गराउन सकिन्छ। जुन हिसाबले अहिले यस क्षेत्रलाई अत्यन्तै ज्यादा अमर्यादित र जुन हिसाबले चाहिँ अत्यन्तै ज्यादा गलत क्रियाकलापहरू भइरहेछ, त्यसबाट मुक्ति कसरी गर्न सकिन्छ, कसरी यसलाई सुरक्षित गर्न सकिन्छ, यो सबै चिजलाई चाहिँ नि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। र यसै क्रममा अहिले वर्तमान सरकारको प्रधानमन्त्रीजीको विशेष चाहिँ निर्देशनअनुसार हामी यो मन्त्रालयले चाहिँ के भन्दो चाहिँ समसामयिक अथवा समय सापेक्ष हिसाबले यसलाई नीतिगत सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी गृह कार्य गर्दैछौँ। अहिले भर्खर हाम्रो महाशाखा हेर्ने चाहिँ सहसचिवजीले कुरा राख्नु भएको छ। हामी हरेक क्षेत्रलाई चिन्ताएर विशेष गरिकन वैदेशिक रोजगारका कुरा गर्दाखेरि वैदेशिक रोजगारमा सम्बद्ध क्षेत्रहरूलाई चाहिँ नीतिगत सुधार कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी हरेक क्षेत्रमा विज्ञहरू र विशेषज्ञहरूसँग चाहिँ कुरा गरेर यसलाई अगाडि बढाउन खोजिरहेछौँ। त्यसै अर्थमा हाम्रा वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगारमा जाने मानिसहरू, ती मानिसको चाहिँ गाउँबाट काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै जहाँसम्म पुगिन्छ डेस्टिनेसनसम्म, त्यो सबै कसरी सुरक्षित हिसाबले जान सकिन्छ भन्ने विषयमा पनि हाम्रो कहाँ कहीँ कमी कमजोरी छन्, के नीतिगत सुधार गर्नुपर्दछ, त्यो विषयमा पनि हामी चाहिँ विज्ञ समितिहरू बनाएर यसलाई हामी चाहिँ रिस्ट्रक्चर गर्ने चाहिँ कुरामा लागिराखेका छौँ।
दाइ ओखर नजानु न।
त्यस्तै किसिमबाट चाहिँ नि स्वास्थ्य क्षेत्रमा आज कैयौँ श्रमिकहरू चाहिँ संसारमा जुन नेपालीहरू गइरहेका छन्, अचम्म अचम्म खालको चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँ अनुसन्धानबाट देखिएको छ। विशेष गरिकन अहिले नेपालीहरू सबभन्दा बढी नेपाली जाने चाहिँ नि डेस्टिनेसन्सहरू गल्फ कन्ट्रीहरू, मलेसिया लगायतका चाहिँ अन्य मुलुकहरू जहाँ अत्यन्तै ठुलो चाहिँ त्यहाँ चाहिँ तापक्रमको समस्या भएको छ र ग्लोबल वार्मिङले गर्दाखेरि पनि ती मानिसहरू जुन हिसाबले चाहिँ हिट स्ट्रेसको चाहिँ अवस्थामा पुगेका छन्। भर्खर एउटा चाहिँ नयाँ रिपोर्ट आएको छ, करिब करिब चाहिँ त्यहाँ चाहिँ वैदेशिक रोजगारमा फर्केर आएका, खाडी र मलेसियाबाट फर्केर आएका अन्य मुलुकमा पनि होला, तर उनीहरू फर्केर आएका युवाहरूको चाहिँ करिब करिब 40% युवामा किडनीको समस्या देखिएको छ, डायलिसिसको अवस्था भइरहेछ। विज्ञ समितिमा राखेर अध्ययन गरेर त्यसलाई नीति नियमन गर्नुपर्ने अवस्था भइरहेको छ। म आउने बित्तिकै यो मन्त्रालयमा पुनः मेरो आगमन हुने बित्तिकै ऐन कानुन संशोधन गर्नको निम्ति एउटा चाहिँ नि पहिले हामीले एउटा समिति गठन गरेका छौँ, जसले ऐन कानुनको व्यवस्था गरेका छौँ। यो सबै कुरालाई चाहिँ त्यहाँ चाहिँ समष्टिगत रूपमा समेटेर जानको लागि अहिले एउटा हामीले चाहिँ नि नेपालको पहिलो भनौँ नेसनल माइग्रेसन पोलिसी अथवा राष्ट्रिय आप्रवासन नीतिको चाहिँ हामीले मस्यौदा तयार गरेर त्यो मस्यौदा हामीले प्राप्त गऱ्यौँ। मस्यौदामा सहयोग गर्ने आइओएम लगायतका धेरै संस्थाहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यो मस्यौदा अहिले हामीले चाहिँ व्यापक रूपमा चाहिँ नि सबै सरोकारवालाहरूसँग त्यसमा चाहिँ नि व्यापक छलफल गरेर त्यसको राय सुझाव लिएर अनि त्यसलाई चाहिँ के छ भन्दा चाहिँ नि परिमार्जन गरेर अनि राज्यले अथवा भनौँ नेपालले त्यसलाई आफ्नो मूल राष्ट्रिय आप्रवासन नीतिको रूपमा चाहिँ अगाडि बढाउँछ र त्यसकै आधारमा चाहिँ हामीले चाहिँ आप्रवासनका जति पनि समस्याहरू छ त्यो समस्या सम्बोधन गर्नको लागि त्यसका नीतिगत कानुनी जे जे आधार हुन्छ नियमावलीहरू सब परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसमा हामी एउटा चाहिँ नयाँ सुरुवातमा अगाडि बढिराखेका छौँ। अहिले नेपाल सरकारले महिलाहरूलाई बाहिर जाने नियम नजाने नियम बनाएको छ, कानुन बनाएको छ।
तर पचासौँ हजार महिला अथवा लाखौँ महिलाहरू चाहिँ त्यहाँबाट बाहिर गएर चाहिँ विदेशीका छन् र के के कथा कहानी भन्ने कुरो चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ। त्यहाँनिर त भने चाहिँ के भने ऐन कानुन नियम बनाएर त रोक्ने रहेछ नि त। रोजगारीको विकल्प रोजगारी नै हो, रोजगारीको विकल्प रोजगारी नै हो, अवसरको विकल्प अवसर नै हो। यहाँ अवसर नपाए मान्छे बाहिर जान्छ। नेपालभित्रकै चाहिँ हामी अहिले आन्तरिक आप्रवासन कुरा गर्ने भने गाउँ गाउँमा हामीले अहिले चाहिँ त्यहाँ गाउँ गाउँमा हामीले मोटर पुऱ्याएका छौँ, बाटो पुऱ्याएका छौँ, पानी पुऱ्याएका छौँ, बत्ती पुऱ्याएका छौँ। तर मान्छे अडिरहेको छैन, मान्छे त्यही बाटोबाट चाहिँ मान्छे के भने सहरीकरण सहरमा आइरहेको छ, अर्बनाइजेसन भइरहेको छ त्यहाँनिर। यो सबै मेकानिजम, यो सबै कुरालाई चाहिँ त्यहाँ चाहिँ मलाई लाग्छ आयोगले यो विषयलाई चाहिँ जसरी हेरिराखेको छ, हामीले चाहिँ एकदमै सक्रिय सहयोगी र सहयोग र सहभागिताको अपेक्षा गरिराखेका छौँ। र त्यो भइ पनि राखेको छ, जसले हामी चाहिँ खुसी पनि लागिरहेको छ। हामी अहिले चाहिँ भने चाहिँ निर्यात गर्ने भनौँ हिसाबले श्रमिक निर्यात गर्ने देशको रूपमा हामी इस्टाब्लिस भएको छौँ। त्यो त हामी मात्रै छैनौँ, हामी लगायतका धेरै मुलुकहरू हाम्रा चाहिँ क्षेत्रका चाहिँ अथवा हाम्रा रिजनका चाहिँ विशेष गरेर साउथ एसियाका धेरै मुलुकहरू चाहिँ नि यो अवस्थामा छन्। हामी सबै चाहिँ सेन्डिङ कन्ट्री नै छौँ। अब पठाउने र चाहिँ लिने दुईवटा कुराको चाहिँ बिचमा चाहिँ त्यहाँबाट जुन किसिमको सम्झौताहरू हुन्छ, त्यो सम्झौताहरू चाहिँ नि कति मर्यादित छ, त्यो सम्झौता कति सुरक्षित छ, त्यो सम्झौताले विशेष गरिकन विश्वका विभिन्न यस्ता किसिमको अधिकार कर्मीहरूका क्षेत्रहरू अथवा अधिकार संरक्षण गर्ने सङ्गठनहरू, चाहे आइएलओ होस्, आइओएम होस् लगायतका विभिन्न सङ्गठनहरू, युनाइटेड नेसनका विभिन्न एजेन्सीहरू जसले ह्युमन राइट्सको चाहिँ ग्यारेन्टी गर्छ, जसले ह्युमन राइट्सको चाहिँ सबै कुरो हेरेको हुन्छ, ती प्रोटोकलका कुराहरू, ती दायित्वका कुराहरू चाहिँ हामीले कसरी राख्न सक्छौँ। त्यसमा चाहिँ के छ भने हाम्रा, मैले बारम्बार भनेको छु, एउटा सिद्धान्त छ, हाम्रा श्रमिकहरू चाहिँ श्रम बगाएर पसिना बगाएर जुन मुलुकमा गएका छन् त्यो मुलुकको समग्र विकासमा हाम्रो योगदान छ। त्यो योगदानको मूल्याङ्कन हुने कि नहुने, त्यो योगदानको चाहिँ त्यहाँ चाहिँ त्यो पसिनाको चाहिँ सही मूल्याङ्कन हुने कि नहुने, उसले सही श्रमको चाहिँ अब उसले पाउने कि नपाउने। यो कुरा भन्दाखेरि चाहिँ अहिले ग्लोबल भिलेजको कुरा गर्दैछु, ग्लोबल मार्केटको कुरा गर्दैछु र संसार एउटा बजार भन्ने कुरा गर्छौँ भने बजार र प्रोडक्टको कुरा यदि गर्दाखेरि त्यो प्रोडक्टको चाहिँ राइटको कुराहरू चाहिँ उठ्ने नउठ्ने। हामीले नीतिगत कुरा गर्छौँ, कहिले कहिले बाहिर चाहिँ बिना सिप र बिना भाषा ज्ञान गरेर पठाउनु हुन्न भन्छौँ, तर त्यसको अलिकति चाहिँ भाषा र सिपका बारेमा अलिकति त्यो के भन्छ प्रावधान राख्न खोज्दाखेरि ठुलो ह्युमन क्राइम हुन्छ। यहाँ भाषा पढाएर बाहिर पठाउने अनि के गरी बाहिर पठाउनु त, अनि के गरी बाहिर पठाउने, अनि भेडा बाख्रा बनाएर न भाषा बुझ्ने न दुनियाँ बुझ्ने, केही पनि नगर्ने, अनि जता डरायो त्यसरी पठाउने। अहिले पनि हामी त्यही काम गर्ने, अहिले पनि हामी 18औं शताब्दीमा पुग्ने। कमसेकम गएका मानिसले त के के कम्युनिकेसन त गर्न सक्नु पऱ्यो नि, भन्न त सक्नु पऱ्यो नि, उसलाई हराएको कुरा त बुझ्न सक्नु पऱ्यो। त्यो कमसेकम व्यवस्था कसरी गर्न सकिन्छ? बिना हातमा हुनर भएर बाहिर गएर के काम गर्छ? केही न केही त्यो स्किल लिएर जान सक्नु पऱ्यो। अनि त्यहाँ गएर त्यो स्किलको चाहिँ त्यहाँबाट चाहिँ नि त्यो चाहिँ सिपलाई तिखारेर बाहिर गएर फर्केर आउँदा फेरि अनि त्यो मुलुकको लागि वर्क फोर्स भएर आउँछ त्यहाँ। मेरो मान्यता के छ भने चाहिँ हामी जतिसुकै हामीले कुरा गरे पनि, पपुलर कुरा गरे पनि, ताली खा के गरे पनि, आम जनताको भाषण गरेर चाहिँ ताली खाए तापनि अहिले हामी बाध्यात्मक अवस्थामा छौँ। अहिले हामी विदेशमा जाने अथवा वैदेशिक रोजगारीमा जाने अवस्थालाई चाहिँ हामी रोक्न सक्ने अवस्था छैन। हामीले प्राथमिकता दिने कुरा के हो भने गएका मानिसलाई कसरी फर्काउन सकिन्छ भन्ने कुरामा जोड दिने हो। गएका मानिसलाई फर्काएर त्यो श्रम शक्तिलाई आफ्नो मुलुक निर्माणमा कसरी लगाउन सकिन्छ भन्ने विषयमा विशेष जोड दिने हो। त्यसको लागि जति पनि यहाँ चाहिँ कार्यरत संस्थाहरू छन्, रेमी छन्, सामी लगायतका विभिन्न संस्थाहरू छन्, यो सबै संस्थाहरूले चाहिँ के छ भन्नु चाहिँ यस दिशातर्फ हामी इन्टिग्रेट हिसाबले अगाडि बढ्नुपर्छ। हामीमा सबभन्दा ठुलो कमजोरी एउटा कुरा हामीले भनिराखेका छौँ, यो सत्य कुरा पनि हो। हामी कहाँ हाम्रो मुलुकमा हामी काम गर्दैनौँ। काम गर्ने संस्कार, काम गर्ने संस्कृति हामीले हाम्रो मुलुकमा पाइरहेका छैनौँ। बाहिर गएर जति हन्डर खान्छ, जति दुःख गर्छ, त्यो काम गरेर आउँछ, त्यसले चाहिँ उसले के भने काम गर्नुपर्छ भन्ने एउटा संस्कार र संस्कृति सिकेर आएको हुन्छ। अनि बाहिरबाट आएको मान्छेले तिनवटा कुरा ल्याएको हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा ल्याएको हुन्छ, अब काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्ने त्यो एउटा कल्चर सिकेर आएको हुन्छ, केही न केही सिप सिकेर आएको हुन्छ र केही न केही पुँजी पनि लिएर आएको हुन्छ। यो तिनवटा ठुलो चाहिँ नि शक्ति हो। त्यो पुँजीलाई चाहिँ हामीले राष्ट्र निर्माणको चाहिँ बाटोमा कसरी इन्टिग्रेट गर्न सक्छौँ, मलाई लाग्छ त्यसले गर्दा फेरि यो आप्रवासनको एउटा सर्कल हामीले पुरा गर्नुपर्ने हुन्छ। अहिले हाम्रो प्रयास के हुन्छ? अहिले हाम्रो प्रयास भनेको विशेष गरिकन वैदेशिक रोजगारीको कुरा गर्दा फेरि यहाँ विभिन्न चाहिँ म्यान पावर व्यवसायका चाहिँ महासङ्घ अध्यक्ष लगायत सारा साथीहरू हुनुहुन्छ, सबै सरकारवाला हुनुहुन्छ। त्यहाँनिर हामी छातीमा हात राखेर भनौँ कि ती मानिस, ती सोझा सोझा निमुखा गरिब मान्छेहरू चाहिँ नि कति कहाँ कहाँ ठगिया छ, त्यसबाट कसरी मुक्ति दिन सक्छौँ हामीहरू? अहिलेको यो जमानामा, यो संसारमा जहाँ चाहिँ सबै कुरो चाहिँ फेसलेस र पेपरलेसको अवस्था पुगेको छ, जहाँ हर कुरा हामी अनलाइन अथवा हरेक कुरा हामी यो टेक्नोलोजीमा लिएर जान सक्छौँ भने हामी प्रत्यक्ष हाम्रा अवसरहरू इमान्दारीपूर्वक काम गर्नुहोस् न। हाम्रा अवसरहरू जो सेवाग्राही छ, जो चाहिँ नि रोग मर्कामा परेको छ, सिधै उसँग जोड्न हामी सक्छौँ नि। हामी त्यसो प्रयास गरेका छौँ। 753 पालिकामा चाहिँ विभागका चाहिँ लगायतका सेवाका कुराहरू चाहिँ हामी 753 पालिकामा रोजगार सेवा केन्द्रको मार्फत पुर्याउने कोसिसमा लागिरहेको छौँ।